विश्व सुरक्षा परिदृश्य फेरि लेखिँदैछ। चीनका निजी सैन्य कम्पनीहरू अर्थात् private military and security company PMSC अब केवल सुरक्षा सेवा मात्र होइन, राजनीतिक वफादारी र भू-राजनीतिक पहुँचको नयाँ खेलाडी बन्न पुगेका छन्। अमेरिकी पीएमएससीहरू व्यावसायिक दक्षता लिएर आउँछन्, रुसी पीएमएससीहरू द्वन्द्वमा सक्रिय छन्, तर यही बेला चिनिया पीएमएससीहरू हाइब्रिड मोडेलमा चलेका छन्। कम प्रोफाइल, रणनीतिक र जोखिम न्यून मोडेलले उनीहरूलाई विश्वभर शान्तिपूर्ण तर प्रभावकारी शक्ति प्रदर्शन गर्न सक्षम बनाउँछ। आज हामी डिवी सेक्युरिटी, फ्रन्टियर सर्भिस ग्रुप र वाक्सिन जोङयान जस्ता कम्पनीहरूको अद्भुत कथा बताउँदैछौँ। खास गरेर उनीहरूले कसरी बीआरआई परियोजनामा सुरक्षा र चीनको राजनैतिक प्रभाव बढाइरहेका छन् भन्ने बारे। यो कुरा तपाईँले पहिले कहिले सुन्नुभएको थिएन। अन्तर्राष्ट्रिय भू-राजनीतिक विश्लेषण गर्ने जियोपोलिटिकल मोनिटरका अनुसार चिनिया निजी सैन्य र सुरक्षा कम्पनीहरू अर्थात् पीएमएससीहरू अहिले विश्वव्यापी सुरक्षा परिदृश्यमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। Dewey security, frontier service group र वाक्सिन जोङयान जस्ता कम्पनीहरूले Belt and Road Initiative BRI परियोजनाहरूको सुरक्षा सुनिश्चित गर्दै चीनको पूर्वाधार र कर्मचारीहरूको सुरक्षामा योगदान पुर्याइरहेका छन्। यद्यपि यी पीएमएससीहरू अमेरिकी वा रुसी समकक्षहरू जस्तो विश्वको ध्यान खिच्दैनन्। अमेरिकी पीएमएससीहरू बहुराष्ट्रिय ग्राहकलाई सेवा दिन्छन् र जोखिम व्यवस्थापन तथा कानुनी अनुपालनमा केन्द्रित हुन्छन्। अर्कोतर्फ रुसी पीएमएससीज प्राय द्वन्द्वको क्षेत्रहरूमा सक्रिय देखिन्छन् र राज्य शक्ति विस्तारको माध्यमको रूपमा काम गर्छन्। रुस 4 वर्षदेखि युक्रेनसँगको युद्धमा अल्झेको छ। यसको विपरीत चिनिया पीएमएससीहरू कम प्रोफाइल, राज्यसँग नजिक र बीआरआई परियोजनासँग समन्वयमा काम गर्छन्। उनीहरूको प्राथमिकता पारदर्शिता वा प्रतिष्ठा होइन, तर राजनीतिक वफादारी र विवेक हो। यस दृष्टिकोणले उनीहरूलाई अस्थिर क्षेत्रहरूमा पनि सम्झौता सुरक्षित गर्न सक्षम बनाउँछ, जबकि पश्चिमी वा रुसी पीएमएससीहरू जोखिमपूर्ण जाँच र ध्यानबाट प्रभावित हुन सक्छन्। चिनिया पीएमएससीहरूको उदयले विश्वव्यापी सुरक्षा बजारलाई नयाँ भू-राजनीतिक समूहमा विभाजित गर्ने सम्भावना देखाउँछ। पश्चिमी पीएमएससीहरू आफ्नो सेवा वैध व्यवसायको रूपमा प्रस्तुत गर्छन्। रुसी पीएमएससीहरू लडाईँ शक्तिको उपयोग गर्छन्, तर चिनिया पीएमएससीहरू शान्त, राज्य सम्बन्धित सुरक्षा प्रदान गर्दै रणनीतिक रूपमा कम जोखिममा कार्य गर्छन्। यसरी उनीहरूको विस्तारले विश्वभर सुरक्षा किन्ने, बेच्ने र राज्य हितसँग मिल्दोजुल्दो राख्ने तरिकामा संरचनात्मक परिवर्तन ल्याएको छ। कानुनी रूपमा चीनमा पीएमएससीहरूको प्रारम्भिक उदय 19औं शताब्दीको अन्त्यतिर देखिएको थियो। आधुनिक पीएमएससीहरूभन्दा प्रारम्भिक संस्थाहरू कम परिष्कृत थिए, तर उनीहरूले समान उद्देश्य पूरा गर्थे: खण्डित र असुरक्षित परिस्थितिमा कर्मचारी, सामग्री र सम्पत्तिको सुरक्षा। सन् 2009मा राज्य परिषदले सुरक्षा सेवा सम्बन्धी नियम लागू गर्दै घरेलु र विदेशी पीएमएससीहरूको लागि इजाजत पत्रको व्यवस्था गर्यो। 2015को राष्ट्रिय सुरक्षा कानूनले चीनको राजनीतिक, आर्थिक र सैन्य हितहरूलाई फराकिलो रूपमा परिभाषित गर्यो। यससँगै 2015को आतंकवाद विरोधी कानून र 2021को विदेशी प्रतिबन्ध विरोधी कानूनले पीएमएससीहरूको विदेशी सञ्चालन वातावरणलाई थप संरचनागत बनाएको छ। यी कानुनी आधारहरूले पीएमएससीहरूलाई राष्ट्रिय सुरक्षा उद्देश्य अगाडि बढाउँदै व्यावसायिक काम गर्न अनुमति दिन्छन्। बीआरआई परियोजनामा सुरक्षा अत्यन्त महत्त्वपूर्ण छ। डिवे सेक्युरिटी र फ्रन्टियर सर्भिसेस ग्रुप जस्ता कम्पनीहरूले कम प्रोफाइल, राज्य सम्बन्धित सुरक्षा प्रदान गर्दछ। जियोपोलिटिकल मोनिटरका अनुसार डिउई सेक्युरिटीले केन्या, इथियोपिया र जिबुतीमा ठूलो परियोजनाहरू सुरक्षा गरेको छ र 2016मा दक्षिण सुडानमा गृहयुद्धका बेला 330 चिनिया तेल कामदारलाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। फ्रन्टियर सर्भिसेस ग्रुप FSG अहिले पूर्ण रूपमा China International Trust and Investment Corporation अर्थात् CITIC समूहको स्वामित्वमा छ र दक्षिणी अफ्रिका, मध्यपूर्व, उत्तरी र पश्चिमी अफ्रिकामा सञ्चालनमा रहेको छ। यी PMSCहरू राज्य र आर्थिक उद्देश्यहरूलाई सँगै अगाडि बढाउँछन्, जसले उनीहरूलाई लगानी सुरक्षा र राष्ट्रिय हितमा दोहोरो भूमिका खेल्न सक्षम बनाउँछ। अमेरिका र रुसका PMSCहरूको तुलनामा चिनिया PMSCहरू अद्वितीय स्थान ओगट्न सक्षम छन्। उनीहरूले अमेरिकी PMSCहरू जस्तै व्यावसायिक दक्षता राख्दछन्, ठूला टोली तैनात गर्न सक्षम छन् र लगानी सुरक्षित गर्न विभिन्न क्षेत्रहरूमा सञ्चालन गर्न सक्छन्। त्यस्तै उनीहरूले रुसी PMSC जस्तै रणनीतिक रूपमा राज्य उद्देश्यहरूसँग समन्वय गर्छन्, तर कम जोखिमका साथ। यस हाइब्रिड मोडेलले चीनलाई विदेशमा नरम र कडा शक्ति दुवै प्रदर्शन गर्न अनुमति दिन्छ। विशेष गरी BRI परियोजनामा यो मोडेल प्रभावकारी साबित भएको छ, जसले चीनलाई उच्च जोखिमयुक्त वातावरणमा आफ्नो भू-राजनीतिक पहुँच विस्तार गर्दै कर्मचारी र सम्पत्तिको सुरक्षा गर्न सक्षम बनाएको छ। चीनका Dewy Security, Frontier Services Group र व्याक्सिङ जोङयान जस्ता कम्पनीहरूले देखाएका छन् कि कम प्रोफाइलमा काम गर्दा पनि शक्ति धेरै टाढासम्म पुग्न सक्छ। यो केवल सुरक्षा मात्र होइन, राजनीतिक पहुँच, आर्थिक लगानीको संरक्षण र विश्वव्यापी प्रभावको मौन खेल हो। चिनिया PMSCहरू राजनीतिक वफादारी र राष्ट्रिय सुरक्षा समर्थनको लागि उपकरण हुन्। प्रत्यक्ष खुफिया र सैनिक कार्य कानुनी रूपमा सीमित भए पनि उनीहरू डेटा, निगरानी र रणनीतिक सुरक्षा मार्फत सरकारलाई सहयोग पुर्याउँछन्। जब पश्चिम र पूर्व आफ्ना रणनीतिहरूमा उल्झिरहेका हुन्छन्, त्यहाँ चिनिया PMSCहरू फेरि बृहत भू-राजनीतिक नक्सा बदल्ने तयारीमा छन्। भविष्यमा विश्व सुरक्षा बजारले केवल पैसा र शक्ति होइन, रणनीति, विवेक र धैर्यको मूल्याङ्कन गर्नेछ। चिनिया मोडलले भन्छ, कहिलेकाहीँ चुपचाप अघि बढ्ने शक्तिले नै अन्तत खेलको नियम निर्धारण गर्छ।